सुशीला कार्की नेतृत्वको मन्त्री परिषदका सदस्यहरूको शपथ आज हुँदैछ। उनीहरूले आज बिहान 11:30 बजे शपथ लिँदैछन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार शपथ ग्रहणको समयबारे जानकारी दिइएको हो। शपथ ग्रहण समारोह शीतल निवास परिसरमा टेन्ट मुनि हुनेछ। अहिले टेन्ट राख्ने काम भइरहेको छ। गत शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त सुशीला कार्कीले आइतबार 3 जना मन्त्री नियुक्त गरेकी थिइन्। अर्थमन्त्रीमा रामेश्वर खनाल, गृहमन्त्रीमा ओमप्रकाश अर्याल र ऊर्जा मन्त्रीमा कुलमान घिसिङको नाम टुङ्गो लागेको छ। अर्यालले कानुन मन्त्रालयको समेत जिम्मेवारी पाउनेछन् भने घिसिङलाई ऊर्जाका अलावा भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिइनेछ। तर मन्त्री नियुक्तिप्रति सुदन गुरुङ समूहका केही युवाहरूले असन्तुष्टि जनाइरहेका छन्। उनीहरूले गयो राति प्रधानमन्त्री निवास बालुवाटार अगाडि भेला भएर प्रधानमन्त्री सुशीला कार्की विरुद्ध नाराबाजी समेत गरेका थिए।
मेरो अगाडि होइन,
म एउटा के भन्नु छैन, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभयो हो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भयो भने हाम्रो कसलाई गुवानी, कसलाई के भन्न जाने? हिजोसम्म
सबसे पावरफुल हो, कसैले हामीलाई रोक्नु सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु। यो ओम प्रकाश यो खै के लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराती स्ट्याम्प लगाएर। मुर्दाबादी राजनीति नगर, मुर्दाबादी राजनीति नगर।
पुरानो माओवादी काङ्ग्रेस एमाले पार्छौँ,
किन हाइज्याक गराउन लगाउनु भयो?
के गर्नु भोलि सबैजना बाहिर निस्किन्छ।
भन्नु त, भन्नु त, किन हाइज्याक गर्न लगाउनु भयो? किन यो आन्दोलनको नेतृत्वकर्ता हामी हौ। हाइज्याक गरेका छन् कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु,
बहसकर्ताको रूपमा आएको मान्छे गृहमन्त्री किन खाने?
त्यो गृहमन्त्री किन खाने? यत्रो जनताहरू
मासको कुरा आउँछ, के आउँछ त्यो बोल्ने हो।
बाबा हजुरलाई लिडर बनाएको हो कि होइन हामीलाई? किन हाइज्याक गराउन लगाउनु भयो?
के गर्नु भोलि सबैजना बाहिर निस्किन्छ।
भन्नु त, भन्नु त, किन हाइज्याक गर्न लगाउनु भयो? किन हाइज्याक गर्न लगाउनु भयो?
अहिले युवाहरू संघर्ष गरेर ल्याएको, अहिले यति बेला हाइज्याक भएको अभियानै हाइज्याक भएको छ। भनिरहेको थिएनन् केटाहरूले।
मलाई त के थाहा भयो?
फेरि अहिलेदेखि आन्दोलन चर्को, अब हामी चर्को छौँ, तपाईँले उस्तै जति जोगी अब हुँदैन। यो
यो टिम कोही पनि आउँदैन। अब अन्डर 28 भन्दा माथिल्लो कोही पनि नेता लिडर हुँदैन यो देशमा। अब साथीहरू, यो देशमा कोही पनि
सम्पूर्ण एकैछिन मेरो भाइहरू, म बोलौँ। हामीहरू म मात्र छुइनँ है, मेरो भाइहरू र मेरो बहिनीहरूको लागि मैले गरेको है यो, अनि सारा नेपाली जनताको लागि म लडेको है, सबै सारा नेपाली जनताको लागि लडेको है यो है। हाम्रो यतापट्टि धेरैजना ग्रुपहरू, जेनजी ग्रुपहरू बाहिर बाहिर बसिराख्नु भएको छ होइन। हजुर सबै साथीहरूलाई यो कस्तो औरा भयो यार, अलि माथि राख्नु, अलि माथि राख्नु। ए अँ। हाइट कम भयो। हजुर सबैजना नमस्ते है। नेपाली जनता, हजुर जतिजना घर घरबाट हेरिराख्नु भएको छ, फेसबुक, युट्युब अनि हजुरहरूको टिकटक होला होइन, सम्पूर्णमा नमस्कार। तपाईँको फेक भारतीय सुदन गुरुङ यही हो, फेक भारतीय सुदन गुरुङ है। म नेपालको छोरा हो, मलाई भारतीय भन्ने काम नगर्नु होला। कुनै मिडिया, कुनै व्यक्तिले मेरो प्रतिष्ठानमा, मेरो डिग्निटीमा प्रहार गर्ने काम चाहिँ नगरिदिनु प्लिज है। म एउटा मात्र झन्डाको मुनि छु अहिलेसम्म, त्यो मेरो देशको झन्डा हो। कहिले भारतीय भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले बारबारा फाउन्डेसन, कहिले के, कहिले फ्री टिबेट भन्छ, कहिले चाइनिज भन्छ, हो देख्छ आँखा त्यस्तै छ। तर त्यही पनि होइन लडेर त रहेको छु नि त हामीहरू सबैजना टिमहरू, यत्रोजना भाइ बहिनीहरू लड्नु भएको छ। हजुरको यहाँ शहीद, हाम्रो वीर शहीदहरूको परिवार यहाँ हुनुहुन्छ, उहाँहरूको रगत यहाँ अझै छ। यो मेरो अर्को ज्याकेट हो जुन चाहिँ रगत ताम्य भएको हो, हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस् यहाँ, ल यता देख्छ कि देख्दैन? हेर्नेको कुरा होइन, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्। बानेश्वर चोकमै थियो, बानेश्वरको चोकमै थियो हामीहरू पनि है, बानेश्वरको चोकमै थियो है हामीहरू सबैजना है, बानेश्वरको चोकमै थियो हामीहरू पनि है। तपाईँको पछिपल्ट जब यत्रो भएपछि हामीहरू चाहिँ अब भित्र नगर नगर भन्दा भन्दा मरिहत्ते भएर तपाईँको यो पार्टीको मान्छेहरूले गरेर हामी चुप लाएर बसेको, हामी पछिपल्ट मुनि झरेको, थाकेर झरेको होइन, थाकेर झरेको है। जस हजुरहरू म भन्छु होइन, म भन्छु हजुर सबैजनालाई, सुरुवात सबै युवाहरू र हजुरहरूले नै गरेको, तपाईँहरूले नै गरेको, मैले गरेको होइन। मैले सबै ठाउँबाट भनिरहेको छु कि मैले गरेको होइन।
बोल्न दिनु न, पीडितको पक्षबाट तपाईँ बोल्न आउनुभयो, तपाईँ बोल्न आउनुभयो।
भन्नु त हजुर, भन्नु त, भन्नु
तपाईँहरू बोल्ने बेला हामी यत्रो चाहिँ नि 3 दिनसम्म चाहिँ नि क्रान्ति हुँदा आउनु भएन, तपाईँहरू कोही नबोले सुन्नु, सुन्न दिनु पहिला। हामी कसको पीडित हाम्रो गोली लाएर बसेको छ, त्यसभन्दा पछाडि तपाईँले प्रतिकार के गर्ने हो अनि पछि गर्नु होला। अहिले आवाज सुन्न दिनु, उहाँले हाम्रो आवाज बोलिरहनु भएको छ, उहाँ शान्ति दिन गइरहनु भएको छ।
प्यातेर प्यातेर गरिरहेको छ नि झ। ए चुप लाग्नु न, ए चुप लाग्नु न साथी हो, मेरो प्यारो दाजुभाइ है। तपाईँको के क्वेरी छ, तपाईँलाई मसँग दुःख मन छ भने म आउँछु है। सबैजना दुःख ट्राई गरिरहेको छु त मैले मेरो तर्फबाट त है। हस् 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 ल, हस् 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 मेरो भाइ। अब मलाई थाहा छ धेरैजना साथीहरूको तपाईँको दुःख मन छ, सबै मिडियाहरूको, राइट? सबैजना मिडियाहरूको दुःख मन छ कि सुदन गुरुङ अब तपाईँको हाम्रो प्राइम मिनिस्टर भयो होइन, प्राइम मिनिस्टर भइसकेपछि पनि मिडियामा आएर बोलेन होइन। कति पत्रकारहरूले मलाई इन्डियादेखि फोन गर्नुभएको थियो, बोलेन। म प्राइम मिनिस्टर, हाम्रो नेपालले प्राइम मिनिस्टर पाउने बित्तिकै मलाई फर्स्टमा उठ्ने बित्तिकै म पीडितहरू कहाँ गएको, जुन चाहिँ हाम्रो उहाँहरूको टिचिङ हस्पिटल होइन आन्टी, टिचिङमा होइन, टिचिङमा गएको है। यो किन गरेको भन्नुपर्छ मैले है हजुरहरूलाई।
बाट पनि केही गर्न सकिन्छ कि भनेर हाम्रा मित्रहरूले कोसिस गरिरहनु भएको छ। हामीले त्यस्तो एउटा घाउ भएको मानिस, एउटा चोट परेको व्यक्तिलाई हामीले मलम लगाउनु नै पर्छ, किनभने यो हाम्रै इस्यु हो, हाम्रै मामला हो, हाम्रै छोराछोरी हुन्, हाम्रै सन्तान हुन्। त्यसैले उनीहरूलाई अन्यथा मान्ने, अन्यथा दुखी बनाउने हाम्रो कहिले सोच रहेन। त्यसैले हामीले हठात नै यो निर्णय गऱ्यौँ। अब क्रमशः सद्गतको लागि हाम्रो तयारी हुन्छ। पोस्टमार्टम भइसकेको जसको शव छ उनीहरूको लान चाहने, आफ्नो घरको क्षेत्रमा लान चाहनेहरूलाई को व्यवस्था पनि गरिदिने र यतै शवको चाहिँ के छ भने उनीहरूको चाहिँ दाह संस्कार गर्ने हो भने त्यो चाहिँ एउटा चाहिँ अब त्यो बाटो खुल्छ। त्यसै भएको हुनाले अब सबै पक्ष मिलेर नेपालको निर्माण गर्नु पर्यो। हालाकि अहिले हामी एकदम विषम आर्थिक परिस्थितिमा छौँ, जनता पनि विषम आर्थिक परिस्थितिमा छ, हाम्रो सरकार पनि विषम आर्थिक परिस्थितिमा छ। हामी के गर्न सक्छौँ, हामी कसो गर्न सक्छौँ, हामीले विचार गरेर हामी चाहिँ त्यसरी चाहिँ निर्माणमा हामीले चाहिँ एउटा हाम्रो प्रयासहरू चाहिँ हामीले चाहिँ गर्नेछौँ। र सबभन्दा दुःखको कुरा के भएको छ भने यो अहिले जुन किसिमको चाहिँ यो एउटा आतङ्क जस्तो 24 गते फैलाइयो, घर, व्यक्तिका घर, व्यक्तिका सम्पत्ति अनि प्रमुख एउटा चाहिँ के छ भने सुरक्षा निकायदेखि लिएर एउटा चाहिँ सचिवालय जस्तो, राज्यको मुख्य सचिवालयहरू जस्तो, अदालतहरू जस्तो निकाय सम्पूर्ण जलाउने कामहरू चाहिँ जुन भयो, त्यसको अतिरिक्त एउटा अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको इन्टरप्रिनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उयोहरू गरेर हुन्छ। अब साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू। त्यस्तो परिस्थिति भएको हुनाले हामी एक त आज मैले बिहान न्युजमा पढेँ कि जो व्यापारीहरूको नोक्सान भएको छ उहाँहरूले भन्नुभएछ हामी उठ्ने कोसिस गर्छौँ, हामी हार्दैनौँ, हामी हार्दैनौँ भन्नुभएको छ। त्यसैले म उहाँहरूलाई त्यत्रो एउटा आफ्नो चाहिँ भित्रको आन्तरिक बल देखाउनु भएकोमा म उहाँहरूलाई धन्यवाद पनि दिन्छु र शुभकामना पनि दिन्छु। जसरी चाहिँ एउटा के छ भने आतङ्क जस्तो जलाएर खरानी बनाउने काम गरियो, त्यसको बावजुद पनि म उठ्छु भन्ने उहाँहरूले जुन किसिमको अठोट गर्नुभएको छ त्यसको लागि शुभकामना र धन्यवाद छ र राज्यको तर्फबाट उहाँहरूलाई सल्लाह चाहिने हो कि उहाँहरूलाई चाहिँ अब कुन किसिमबाट सहयोग गर्ने हो त्यो हामी चाहिँ पछि विचार गर्नेछौँ। यति भन्दै म आफ्नो दुई शब्द त नभनौँ, धेरै शब्दै नै बोलेको छु, म धन्यवाद भन्न चाहन्छु।